1 अर्ब 87 करोडले घट्यो नेपाल वायुसेवा निगमको आम्दानी। नेपाल वायुसेवा निगम अर्थात् नेपाल एयरलाइन्सको चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा आम्दानीमा ठूलो गिरावट आएको छ। निगमको हालै सार्वजनिक वित्तीय प्रतिवेदन अनुसार यस अवधिमा निगमको कुल आम्दानी 6 अर्ब 9 करोड रुपियाँ मात्र रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको 7 अर्ब 97 करोड रुपियाँको तुलनामा 1 अर्ब 87 करोड रुपियाँले कम हो। निगमको आम्दानी मुख्य रूपमा अन्तर्राष्ट्रिय उडानका यात्रु तथा कार्गो सेवाबाट आएको हो भने आन्तरिक उडानबाट न्यून आम्दानी मात्र भएको देखिन्छ। निगमको आम्दानी घट्नुमा मुख्य कारण जहाजको नियमित मर्मत अर्थात् सी चेकको क्रममा लामो समयसम्म ग्राउन्डेड हुनु हो। निगमका वाइड बडी र न्यारो बडी जहाजहरू इटालीमा मर्मतका लागि पठाइएका थिए, जसलाई सामान्यतया एक महिनामा सकिनुपर्ने भए पनि 80 दिनभन्दा बढी समय लागेको थियो। लामो समयसम्म जहाजहरू उडानमा नहुनाले निगमले यात्रु सेवा दिन सकेन, जसले आम्दानीमा प्रत्यक्ष असर गर्यो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा निगमले जम्मा 2,53,000 अन्तर्राष्ट्रिय यात्रुलाई सेवा दिएको छ। गत वर्षको सोही अवधिमा 3,02,000 यात्रु उडाएर निगमले 7 अर्ब 97 करोड रुपियाँ कमाएको थियो। यस वर्ष 48,000 यात्रु कम भएपछि आम्दानीमा 23% को गिरावट आएको हो। मङ्सिर 2081मा निगमले सबैभन्दा बढी आम्दानी अर्थात् 1 अर्ब 73 करोड रुपियाँ गरेको भए पनि अघिल्लो वर्षको तुलनामा अझै कम नै रहेको देखिन्छ। आन्तरिक उडानतर्फ निगमको अवस्था झनै कमजोर देखिएको छ। निगमसँगै दुईवटा ट्विटर जहाज रहेका भए पनि एउटा वर्षौंदेखि ग्राउन्डेड छ भने अर्को जहाज इन्जिनको मर्मत नहुनाले हाल सञ्चालनमा छैन। आन्तरिक उडानमा नयाँ जहाज थप्न नसक्दा तथा भएका जहाज पनि पूर्ण क्षमतामा प्रयोग गर्न नसक्दा आन्तरिक आम्दानी अत्यन्त न्यून देखिएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार दशैं–तिहारको चाडबाडको बेलामा जहाजहरू मर्मतमा जानु परेकाले आम्दानीमा ठूलो गिरावट आएको हो। उनका अनुसार निगमले अघिल्लो वर्षको तुलनामा यो वर्ष यात्रु सेवा नै 48,000ले कम भएको बताएका छन्, जसका कारण आम्दानीमा समेत ठूलो गिरावट आएको छ। मर्मत प्रक्रिया लामो समय लम्बिएपछि निगमको वित्तीय स्थायित्वमा समेत प्रतिकूल असर परेको उनले स्वीकार गरेका छन्। वायुसेवा निगमको गिरावटमा व्यवस्थापकीय कमजोरी र राजनीतिक हस्तक्षेप पनि जिम्मेवार रहेको विभिन्न विज्ञहरूले बताउँदै आएका छन्। निगमको नेतृत्वले जहाजहरूको सही व्यवस्थापन गर्न नसकेको तथा राजनीतिक प्रभावमा परेर निर्णय लिने प्रवृत्तिले गर्दा पनि आम्दानी घट्न पुगेको आरोप समेत निगमलाई लाग्दै आएको छ। पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेमाथि पनि निगमभित्रको समस्या समाधान गर्न नसकेको तथा सुधारका लागि आवश्यक कदम चाल्न नसकेको आरोप लागिरहेको छ। निगमको निरन्तर घट्दो आम्दानी र सञ्चालनगत समस्या दीर्घकालीन रूपमा गम्भीर चुनौती बन्न सक्छ। विशेषज्ञहरूका अनुसार निगमलाई सुधार गर्न विमान मर्मत तालिका व्यवस्थित बनाउनुका साथै नयाँ जहाज थप्ने, नेतृत्वलाई जिम्मेवार बनाउने र व्यावसायिक रणनीति अवलम्बन गर्ने आवश्यकता छ। सुधारका लागि यथाशीघ्र आवश्यक कदम नचालिएमा नेपाल वायुसेवा निगमको वित्तीय भविष्य सङ्कटमा पर्ने सम्भावना अझ थप बढ्दै गएको छ। यस्तो अवस्थामा नेपाल वायुसेवा निगमलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्टमा लेख्न नभुल्नुहोला।